अब शिव महापुराणको म कुमारखण्ड कथा अलिकति श्रवण गराउँछु। आज अलि ढिला आएँ म, अलिकति सन्चो नभएर है। आज सती खण्डको कथा छ, यो कुमारखण्डको कथा छ है। पार्वती खण्ड पनि मैले हिजो सकेँ। हेर्नुहोस्, आज कुमारखण्ड बडा अद्भुत छ, अति दिव्य छ। म यो कुमारखण्ड सर्व सक्छु आनन्दसँग, हजुरहरू कतै नजानुहोला है त। शिव महापुराणका सातवटा संहिता है, सातवटा संहितामध्ये विद्मेश्वर संहिता, रुद्र संहिताको सृष्टिखण्ड, सतीखण्ड, पार्वती खण्ड, तीनवटा खण्ड त सकिसकेँ हजुर। मैले अगाडि अगाडि राखिसकेकी छु है भिडियो। अब आज मैले कुमारखण्ड कस्तो रहेछ, सर कुमारखण्ड, भगवान कुमार कसरी अवतार लिनुभयो र के के लीला गर्नुभयो त भगवान कुमारले, यी कथाहरू पनि म हजुरहरूलाई एकैछिन आनन्दसँग सुनाउँछु। कतै नगइकन सुनौँ है हजुर, सुन्दै जाउँ। यस्ता पवित्र कथाहरू सुनेर बडा लाभ हुन्छ। भगवानका लीला सुन्यो भने हाम्रो चित्त शुद्धि हुन्छ। शास्त्रमा हामीलाई भगवान प्राप्तिको लागि तीनवटा साधन बताएका छन्। हेर्नुहोस्, एउटा कर्मयोग, अर्को भक्तियोग, अर्को ज्ञानयोग। हामीले कर्महरूद्वारा चाहिँ चित्तलाई शुद्धि साधना गरिन्छ, भक्तिले चित्तलाई थिर गराउँछ, ज्ञानले चाहिँ के गराउँछ, हाम्रो विक्षेप आवरण दोषलाई हटाइदिएर मुक्ति प्राप्त गराउँछ है। यी कुराहरू छन्। अब म सर कुमार खण्डका कथाहरू श्रवण गराउँछु अनि सत्सङ्गतिर लागौँला है। पहिला पाठ छ हेर्नु, शार्दूल विक्रीडित छन्दमा पहिलो अध्यायमा यो कुमार खण्डको वन्दे वन्दनतुष्टमानसमति प्रेमा प्रियं प्रेमदं पूर्णं पूर्णकरं प्रपूर्ण निखिलै सूर्यैकवासं शिवं सत्यं सत्यमयं त्रिसत्यविभवं सत्यप्रियं सत्यदं विष्णु ब्रह्म नुतं स्वकीय कृपयो पाताकृति शङ्करम। यसरी बनाएको छ, कृतिम शङ्करम। भगवान के हुनुहुन्छ अरे भन्दा कुमार नमस्कारले मात्रै प्रसन्न हुने, यत्रो नमस्कार गर्दा खुसी हुने भएपछि हामीलाई के चाहियो ल भन्नुहोस् त। भगवान नमस्कार मात्रले खुसी हुने भनेपछि यति पनि गर्न हामीलाई कस्तो गाह्रो होला हेर्नुहोस् त। हामी कस्ता रहेछौँ, यति गर्दा भगवान प्रसन्न हुनुहुन्छ। हेर्नुहोस्, नमस्कारले मात्र मन प्रसन्न हुने, हेर्नुहोस् नमस्कार गर्दाखेरि पनि हाम्रो मन प्रसन्न हुने यस्ता भगवान कुमार। भक्तिबाट पनि हेर्नुहोस् है, भगवान शिव भक्तिबाट पनि खुसी हुने। भगवानलाई खुसी गर्नको लागि धेरै उपाय गर्ने नै पर्ने छैन, हामीले मात्र सम्झिँदा पुग्छ। हेर्नुहोस्, घर छोड्नु परेन, धन दिनु परेन, हाम्रो अनुहार राम्रो चाहिएन, हेर्नुहोस् हामी बलशाली हुनु परेन, कति सजिलो छ हेर्नुहोस् त। भक्तिद्वारा मात्रै प्रसन्न हुनुहुने भोलेनाथ भगवान शङ्कर। भक्तिका धेरै नियमहरू छन् हजुर, हेर्नुहोस् है, भक्तिमा धेरै कुराहरू छन्। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम भनेको छ। भगवानको विषयमा श्रवण गर्ने, भगवानकै विषयमा कीर्तन गर्ने, भगवानकै विषयमा सम्झने, भगवानकै पूजा गर्ने, भगवानकै चरण सेवा गर्ने, वन्दन गर्ने, अनि भगवानलाई सख्य भावले हेर्ने, अनि आत्मनिवेदन हुने। हामीले जे कर्म गर्दाखेरि पनि हामीले भगवानमा शरणागत भएर गरेनौँ भने त्यो कर्म निष्फल हुन्छ है, निष्फल नै हुन्छ भनिएको छ। यही भन्नुभएको छ भगवान कृष्णले। हेर्नुहोस्, हामीले जुन कर्म गर्दाखेरि पनि भगवानमा शरणागत भएर गर्नु रे। पहिला सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज भनेको छ नि त। अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। हेर्नुहोस् कति अद्भुत कुराहरू छन् हेर्नुहोस् त। सबै धर्महरूलाई छोडेर पहिला मेरो शरणमा आऊ भन्नुहुन्छ भगवान्ले। पहिला मेरो शरणमा आऊ अनि मात्रै तिमीले आफूले काम गर्न थाल। भक्ति गर्ने कि कर्म गर्ने कि होइन, जे गर्छौ पहिला शरणमा आऊ अनि कर्म गर। किनभने शरणमा नपरिकन गरेका हामीले हर कर्महरू के हुन्छन् भन्दा अशुभ हुन्छन्, अशुद्ध हुन्छन्, अनि त्यसको क्षम्य छैन, क्षमा हुँदैन, अनि त्यो फल के भनिदिन्छ, पाप हुन्छ। पापको फल भोग्न नरक जानुपर्ने हुन्छ हेर्नुहोस्। त्यसै कारणले भगवानको शरण परेर हामी जे जति कर्म गर्छौँ त्यो क्षमा हुन्छ, भगवान्ले क्षमा गरिदिनुहुन्छ। त्यसैले भगवान्मा दुई प्रकारका भक्ति बताएको छ, एउटा सगुण भक्ति, अर्को निर्गुण भक्ति है। सगुण भक्तिले चाहिँ के हुन्छ भन्दा हामीले भगवान्सँग मागेर गर्छौँ के, मलाई धन मिलोस्, सुख मिलोस् हैन, सन्तति मिलोस्, मेरो यो मनोकामना छ मेरो पूर्ण होस् हैन, काम्य कर्म कामना राखेर गर्छौँ नि, त्यो कर्मले चाहिँ मुक्ति दिँदैन हजुर। त्यस्तो बेलामा कर्म गर्ने भक्त यदि मर्यो भने म हजुरहरूलाई बताउँछु हेर्नुहोस्, त्यो मर्यो भने त्यसलाई चाहिँ धुवाका देव धुम मार्गमा जान्छ त्यो व्यक्ति, सकामी भक्त धुम मार्गमा जान्छ, धुवाका देवताले लान्छन् त्यो जीवात्मालाई। अनि धुवाका देवताले लगेर त्यो मरेको जीवात्मालाई लगेर रात्रिको देवताका जिम्मामा छाडिदिन्छन्। यो कथा मैले कुन पुराणमा बताइसकेको छु, भागवतमा पनि छ है। अनि रात्रिको देवताले लगेर त्यो जीवात्मालाई दक्षिणायनका देवताका जिम्मामा छाडिदिन्छन्। त्यो सकामी भक्त मरेको जीवात्मा हेर्नुहोस् है, त्यो जीवात्मालाई लगेर दक्षिणायन देवताका जिम्मामा छाडिदिनेछन्। दक्षिणायनका देवताले लगेर त्यो जीवात्मालाई भोर भोर स्वर्गलोकसम्म पुर्याउँछ, स्वर्गलोकमा पुग्छ है सकामी भक्त मऱ्यो भने। अनि स्वर्गलोकमा पुगिसकेपछि अनि उसले कति जीवनभर कति पुण्य गर्यो त जन्मेदेखि त्यो समयसम्म, त्यो पुण्य गरेको फल चाहिँ त्यहाँ भोग्छ, स्वर्गमा बसेर भोग्छ हेर्नुहोस्। अनि पुण्य गरेका फलहरू भोग्दै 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 जान्छ। भोग्दै गइसकेपछि जब उसले गरेको पुण्यको फल सकियो, समाप्ति भयो भनौँ। अनि समाप्ति भइसकेपछि अब एक मिनट त्यो स्वर्गमा बस्न पाइँदैन हजुर, अनि एक सेकेन्ड स्वर्गमा बस्न पाइँदैन। अनि त्यहाँबाट स्वर्गका देवताले उसलाई के गर्छन्, घचेट्छन्। त्यो जीवात्मा फेरि घचेट्दै घचेट्दै त्यो चन्द्रमा भएका ठाउँमा आइपुग्छ, चन्द्रमाको लोकमा आइपुग्छ। चन्द्रमाको लोकबाट त्यो जीवात्मा फेरि पृथ्वी तलमा शीत भएर अनेक पृथ्वी तलमा अमृत शीत भएर खस्यो, झऱ्यो त्यो जीवात्मा फेरि हेर्नुहोस् त। अब त्यो शीतलाई मान्छेले खाए मान्छेकै सन्तान भयो, पशुले खाए पशुको सन्तान भयो, किराले खाए किराको सन्तान भयो, बोट वृक्षले त्यहाँ लिप्त भयो भने बोट वृक्ष भएर जन्मनु पर्यो। हाम्रा अनेक जन्म भएका होइनन् त हजुर, भएका होइनन् ल सम्झनुहोस् त, कति जन्म भएर अहिले आएको हो नि। यो यसै गरी हो सकाम। अब पनि यो जुनीमा हामीले सकाम भक्ति गऱ्यौँ भने यस्तै दशा हुन्छ, फेरि पनि जन्म लिनु परिहाल्यो। स्वर्गसम्म कति नै समय बस्न पाइन्छ र स्वर्गमा नि सुख ठाउँ होइन हेर्नुहोस्, त्यहाँ नि पुण्य समाप्ति भइसकेपछि फेरि आउनुपर्ने रहेछ। भनेपछि सकाम कर्मतिर पनि नलागौँ है, यो प्रार्थना हेर्नुहोस्। फेरि जन्म हुने रहेछ त, फेरि यो संसार चक्रको जन्म मरणको चक्रमा परिने रहेछ। त्यही भएर सकाम कर्म पनि हामीले धेरै ध्यान नदिने है, बुझ्नुभयो। यति अद्भुत कुराहरू पो छन् त। अनि निष्कामी भक्त मऱ्यो भने हेर्नुहोस् है, निष्कामी भक्त मऱ्यो भने चाहिँ त्यसको जीवात्मालाई, निष्कामी भक्तको त्यो जीवलाई लगेर अग्निका देवताले लान्छन्। अघि धुवाका देवताले लगेका थिए, अब अग्निको देवताले लान्छन्। हेर्नुहोस्, अग्निको देवता लगेर दिनको देवताका जिम्मामा छाड्छन्, दिनका देवताले लगेर उत्तरायणका देवताका जिम्मामा छाडिदिनेछन् उसलाई। उत्तरायणका देवताले लगेर फेरि के गर्छन्, स्वर्ग, भूर्लोक, भुवलोक, स्वर्गलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक पुग्छ त्यो जीवात्मा त, सत्यलोकसम्म पुग्यो निष्कामी भक्त। अनि ब्रह्माजीसँगै ज्ञान प्राप्त गर्छ, ब्रह्माजीसँगै ज्ञान प्राप्त गरेर ब्रह्मलोकमा बस्छ। अनि ब्रह्मलोकमा बसेर ब्रह्माजीबाट ज्ञान प्राप्त गरेर उसको मुक्ति हुन्छ, फेरि जन्म हुँदैन। सकामी र निष्कामीमा यति फरक छ हेर्नुहोस्। त्यसैले यहाँ भगवान्मा भक्ति गर्ने भनेर चाहिँ भक्ति गर्ने पनि धेरै तरिका छन् नि हजुर, होइन र? हेर्नुहोस् त, सुदामाको जस्तो भक्ति, गोपिनीको जस्तो भक्ति, प्रहलादजीको जस्तो भक्ति, जडभरतजीको जस्तो भक्ति, हेर्नुहोस् न, ध्रुवजीको जस्तो भक्ति, द्रौपदीको जस्तो भक्ति, गजेन्द्रको जस्तो भक्ति। हाम्रो भक्ति कस्तो खाले गर्ने हेर्नुहोस् है। भक्तिद्वारा मात्रै खुसी हुने भगवान्। भगवान्ले केही नै माग्नु भएको छैन, मलाई भक्तिमा मेरो भक्त बन, मेरो शरण पर अनि कर्म गर। हेर्नुहोस् त, मेरो शरण पर अनि कर्म गर, भगवान्ले यही भन्नुभएको छ। हेर्नुहोस् है, भक्तलाई पूर्ण भक्ति दिने, आफ्ना भक्तलाई पूर्ण भक्ति दिने, पूर्ण स्वरूप भक्तको इच्छा पुरा गर्ने, सम्पूर्ण ऐश्वर्यको आधार स्वरूप, सत्य स्वरूप, सत्यमय, तिनै कालमा ऐश्वर्य सम्पूर्ण, सत्यप्रिय, सत्य बोल्ने शक्ति दिने, विष्णु र ब्रह्माले पनि स्तुति गरिएका आफ्नो इच्छाले स्वरूप धारण गर्ने कल्याणकारी भगवान शिवलाई म नमस्कार गर्दछु भनेर यो कुमारखण्डको आरम्भ गरिएको छ। पहिला भगवान शङ्करको वन्दना गरेर। हजुर हेर्नुहोस् कति अद्भुत, कति आनन्द आउँछ कि आउँदैन हेर्नुहोस् त। पहिला चाहिँ भोलेनाथ भगवान शङ्करको यसरी अद्भुत स्तुति गरिएको छ, अनि मात्रै कथा सुरु हो यो कुमारखण्ड है। यो चाहिँ रुद्रखण्डको, रुद्र संहिताको कुमारखण्ड। यो शिवमहापुराण कसले कसलाई बताएको त? ब्रह्माजीले नारदजीलाई हैन, सनत कुमारले व्यासजीलाई, नन्दकिशोरले सनत कुमारलाई र सुतजीले शौनकलाई बताएको कथा हो है। शिवपुराण यो क्रम छ। अब यहाँ नारदले ब्रह्माजीले सोधेको कुरा शौनकले सुतजीलाई सोध्नुहुन्छ। भगवान शङ्करले पार्वतीसँग विवाह गरेपछि तारकासुरको संहार कसरी गर्नुभयो त हैन? भगवान भगवती पार्वतीको विवाह मैले हजुरहरूलाई हिजो सुनाएँ है, कति अद्भुत कथा थियो हजुर, यति आनन्द आयो त्यो कथा सुन्दाखेरि। हेर्नु हाम्रो बडा चित्त शुद्ध हुन्छ यो कथाले है। त्यसपछि तारकासुरको संहार कसरी गर्नुभयो विस्तारपूर्वक वर्णन गर्नुहोस् भनेपछि हे शौनक हो, भगवान शङ्करले गौरीलाई विवाह गरेपछि कैलाशमा ठुलो उत्सव भयो है। भगवान शङ्कर गौरी शङ्करको विवाह भइसकेपछि कैलाशमा ठुलो उत्सव भयो। सम्पूर्ण देवताहरू बिदा भएर आफ्नो लोकमा गए र भगवानका गणहरू बाहिरै राखेर गौरी शङ्कर हजारौँ वर्षसम्म मन्दिरभित्रै रहनुभयो। मन्दिरभित्रै रहनुभयो, हजारौँ वर्षसम्म बाहिर निस्कनु भएन। सारा देवताहरूलाई छटपट पर्यो। गौरी शङ्करका सन्तान भएन भने तारकासुर मर्दैन, उहाँ यसरी भित्रै रहनुभयो भने कहिले सन्तान हुने, भगवान शङ्करको कहिले सन्तान हुने हैन। तारकासुरले त कठोर अद्भुत वरदान मागेको थियो, मलाई शिवको पुत्रबाट शास्त्रोक्त विधिले विवाह गरेकी पत्नीबाट जन्मिएको छोरो भगवान शङ्करको सेनापति भएर आयो भने मात्रै मेरो मृत्यु होस् भन्ने वरदान मागेको थियो तारकासुरले। हेर्नुहोस् है, अब भगवान शङ्करको त विवाह भइसक्यो, सन्तान कहिले हुने हो हैन? भित्र कैलाशभित्र बस्नु भएको छ, कहिल्यै बाहिर निस्कनुहुन्न गौरी शङ्कर भगवान शङ्कर नै। देवताहरूलाई बडा चिन्ता भयो हेर्नुहोस् है। अनि सन्तान भएन भने तारकासुर मर्दैन, उहाँ यसरी भित्र रहनुभयो भने कहिले सन्तान हुने भनेर देवताहरू बडा चिन्ता मानेर बाहिरबाटै भगवान शिवलाई बोलाउन थाल्नुभयो, पुकार्न थाल्नुभयो, स्तुति गर्न थाल्नुभयो। अनि भगवान विष्णुले रोक्नुभयो। हेर्नुहोस् है, भगवान विष्णुले ए देवता हो, ए पक्क पक्क एकछिन भगवान शङ्करलाई त्यहाँ बाधा नपार, कैलाशमा यहाँ कसैका पनि पति पत्नी, हेर्नुहोस् है बडा यो महत्त्वपूर्ण कुरो चाहिँ, कसैका पनि पति पत्नी सँगै बसेका छन् होइन, सँगै बसेको समयमा बेलामा कहिले पनि बोलाउनु हुँदैन भन्ने नियम छ है। यी कुराहरू कसैका पति पत्नी बिचमा संवाद भइराखेको छ होइन, आनन्दसँग बसिराख्नु भएको छ भने त्यहाँ कसैले पनि नजानु, नबोलाउनु है। यो त भगवान शङ्करको अझ हेर्नुहोस्। अनि विष्णुले रोक्नुभयो, हेर्नुहोस् है, रोक्नुभयो, कसैको पति पत्नी बोलाउनु हुँदैन। अघि एकपटक हेर देवता हो, घृताची अप्सरा र कामदेव एकान्तमा बसेको बेलामा देवगुरु बृहस्पतिले बोलाए, डिस्टर्ब गरे। देवगुरु बृहस्पतिले बोलाएका हुनाले उनलाई बडा ठुलो पाप लाग्यो, बडा ठुलो पाप लाग्यो। त्यही पापको कारणले बृहस्पतिकी पत्नी तारालाई चन्द्रमाले हरण गर्नु पर्यो। कारण हुँदो रहेछ नि त एउटा एउटा, हो कि ल भन्नुहोस् त। तारालाई हरण गरे होइन त चन्द्रमाले हरण गरे हो। हेर्नुहोस् है, हरण गरेका थिए। चन्द्रमा र मोहिनी एकान्तमा बसेको बेलामा गौतम ऋषिले बोलाएका हुनाले गौतम ऋषिकी पत्नी पनि पति वियोग हुनु पर्यो। गौतम ऋषिले पनि आफ्नो पत्नीलाई त्याग्नु पर्यो। को बसेका बेलामा हेर्नुहोस् त, चन्द्रमा र मोहिनी बसेका बेलामा गौतम पुग्नु भएको रहेछ। हेर्नुहोस्, गौतम पुगेका कारण त्यो पाप लागेछ पति पत्नी बसेका ठाउँमा बसेको पुगेका बेलामा। अनि गौतमले आफ्नो पत्नीलाई त्याग्नु पर्यो। हेर्नुहोस् त, गौतमले अहिल्यालाई त्याग्नु पर्यो। हालिक नाम गरेको गन्धर्वले आफ्नी पत्नीसँग एकान्तमा बसेका बेलामा राजा हरिश्चन्द्र पुगे। फेरि हेर्नुहोस् है, हरिश्चन्द्र त्यो दुःख पाउनुको कारण के रहेछ बुझ्नुभयो? हरिश्चन्द्र पुगेका हुनाले हरिश्चन्द्रलाई पनि त्यो पाप लागेर हेर्नुहोस् आफ्नो पत्नीलाई त्याग्नु पर्यो, कति दुःख पाउनु पर्यो। यस्ता कथा छन् हेर्नुहोस् त यो शिवपुराणमा। अनि त्याग्नु पर्यो, छोरोसहित आफू पनि बेचिनु पर्यो, पत्नीलाई त्याग्नु पर्यो, आफू मुर्दाघाटमा मुर्दा पोलेर बस्नु पर्यो। कति दुःख पाए हरिश्चन्द्रले, यो पापको फल हो। पति पत्नी सँगै जोडी बसेको ठाउँमा कुनै पनि प्राणी नै किन नहोस् हैन, मनुष्य किन नहोस्, कोही पनि गन्धर्व किन नहोस्, अप्सरा किन नहुन्, कसैको पनि पति पत्नी जोडी बसेको ठाउँमा तेस्रो हुन नपुग्नु बडा पाप लाग्ने रहेछ है। यो मैले महत्त्वपूर्ण कुराहरू बताइरहेको छु, जोडिँदै जानुहोस् है सबै। हजुर एकपटक मेरो यो च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनुहोस् न सबैले। लौ त लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है, सेयर गरिदिनुहोस् सबैले, कोही नछुट्नुहोस् है। हेर्नुहोस् यसरी। त्यसैले हे देवता हो, अब देवता हो, अब अहिले गौरी शङ्करलाई बोलाउनु पर्दैन, भगवान शङ्करलाई बोलाउनु पर्दैन, उहाँहरूबाट कुमार नामको पुत्र जन्मन्छ। विष्णुले पहिले सूचना गरिदिनु भयो, कुमार छोरो जन्मन्छ, बरु सबैजना बसेर अहिले हामी भोलेनाथ भगवान शङ्करको स्तुति गरौँ, भगवान शङ्करको स्तुति गरौँ बरु हामी सबैजना बसेर भन्नुभयो। र विष्णुले देवताहरूलाई भन्नुभयो र शिवले पनि त्यो कुरामा समर्थन गरे, शिवगणले पनि त्यो कुरालाई समर्थन गरे भन्ने कुरो चाहिँ यो पहिलो अध्यायमा छ है। अब दोस्रो अध्यायमा चाहिँ शिवको पुत्रको जन्म हेसौनको। यसरी देवताहरू कयौँ वर्षसम्म कैलाशको ढोकामा बसिराखे र बाहिर निस्केनन्। तारकासुर पीडित भएका देवताहरू धेरै वर्ष बस्दा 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 धैर्य टुट्यो। धैर्य टुटेपछि बाहिरबाट चिच्याएर चित्कार रुन थाले देवताहरू। हेर्नुहोस्, चिन्ताले पीडितले। हेर्नुहोस्, अब भगवान् शङ्करको सन्तान कहिले हुने, निस्कनुहुन्न, तारकासुरले बस्न दिएको छैन, सारा देवताहरूको नाश गर्न लागेको छ। चिच्याए, भगवान् शङ्कर बाहिर निस्कनुभयो। अनि सम्पूर्ण देवताहरू कैलाशको ढोका के गर्ने, निस्कनु भएन। अनि ढोका घचघच्याए। हेर्नुहोस्, ननिस्केपछि ढोका घचघच्याए। ढोका घचघच्याउँदा त ढोका आफै खुल्यो है, कैलाशको ढोका द्वार खुल्यो। अनि पार्वती रिसाउनुभयो, शङ्कर पनि रिसाउनुभयो। अनि पार्वतीले भनिन्, हे देवता हो, तिमीहरू स्वार्थले आएका रहेछौ, तिमीहरूमा स्वार्थ रहेछ, हाम्रो आज्ञा चाहिन्थ्यो, हाम्रो आज्ञाले आउनु पर्ने थियो, म तिमीहरूकै कारणले म जिन्दगीभरि म बाँझी हुनु पर्यो, मेरो सन्तान हुने भएन। पार्वतीले भन्नुभएको हेर्नुहोस् है, तिमीहरूको कारणले म जिन्दगीभर बाँझी हुनुपर्ने भयो, तिमीहरूका पनि सन्तान नहोस्, अब हे देवता हो तिमीहरू पनि सन्तानविहीन हुनु परोस् भनेर श्राप दिन्। अनि भगवान् शङ्करका शरीरबाट के खसे, पसिना खसे। हेर्नुहोस्, हरर पसिना खसे, पृथ्वीमा बीज बन्यो। त्यो नै बीज फेरि के गरे त, संसारलाई डोलाउला जस्तो भयो त्यो बीज। हेर्नुहोस्, भदभद आगो लागेर हेर्नुहोस्, भगवान् शङ्करको त्यो बीजले धप धप पृथ्वी ध्वस्त बनाउन खोज्यो। अनि के गर्ने, सारा संसार डढाउन आँटेपछि अग्नि देवताले के गर्नुभयो, परेवाको रूप लिएर रूप धारणा गरेर चुच्चाले त्यो बीजलाई खाइदिनु भयो। अग्नि देवताले शिवको बीजलाई खाइदिनु भयो। हेर्नुहोस् है, त्यो ग्रहण गर्नुभयो। अनि पार्वती अग्निदेखि रिसाएर भनिन्, हे अग्नि, तिमीले भगवान् शिवको बीजलाई खाएका हुनाले, तिमीले भगवान् शिवको बीजलाई खाएको हुनाले अबदेखि तिमी सर्वभक्षी हुनुपर्होस्, सर्वभक्षी हुनुपर्होस्। तिमी भगवान् शङ्करको बीज खाएको हुनाले सर्वभक्षी, यसरी श्राप दिनुभएको रहेछ। सर्वभक्षी हुनुपर्होस् भनेर श्राप दिनुभयो पार्वतीले। अनि त्यसपछि देवताका मुख भनेको नै अग्नि हो नि, होइन र? देवतालाई पाउने भनेको अग्निबाट हो। हवन गरेपछि मात्र देवताका मुखमा भोजन पर्ने भएकोले शिवको बीज खाएको अग्निको गर्व रह्यो। हेर्नुहोस्, अग्निमै गर्व रह्यो भगवान् शिवको बीज खाएका हुनाले। अग्निबाट देवताले आहार खाने भएका हुनाले सारा देवताहरू पनि छटपटिन लागे। हेर्नुहोस्, अनि सम्पूर्ण देवताहरूको पनि गर्व रहेपछि फेरि देवताहरूसहित कैलाशमा आएर भगवान् शङ्करको स्तुति गरे। हेर्नुहोस्, सबै देवतामा गर्व रह्यो, भगवान् शङ्करको त्यो बीजले सारा उत्पात भयो। हेर्नुहोस् है, अब यहाँ अचम्म भयो। अनि सारा देवताहरू आएर कैलाशमा आएर भगवान् शङ्करको स्तुति गरे। भगवान् शङ्करलाई सम्पूर्ण कुरा बताएपछि भगवान् शङ्करले भन्नुभयो, हे देवता हो, तिमीहरूको गर्व रहेको भए उकेलिदिया हो, उकेलिदेऊ ल, तिमीहरूको गर्व छ भने उकेलिदिया हो न त, किन खाइरहन्छौ, उकेला त। भगवान् शङ्करले भन्नुभयो। सारा देवताहरूले उकेलिदिए, उकेलिदिए, त्यो सबै के भयो त, सुनै सुन भयो। हेर्नुहोस्, भगवानको अद्भुत लीला र भगवानको कुनै पनि कुरा हामीले आकलन गर्नै सक्दैनौँ, बुझ्नै सक्दैनौँ। हेर्नुहोस्, यति अद्भुत हुन्छन् भगवानका लीलाहरू है। सबैजना एकपटक जोडिँदै जानुहोस् न हजुर। मेरो यो च्यानललाई एकैचोटि लाइक गरिदिनुहोस् त, सब्सक्राइब गरिदिनुहोस् त हजुर सबैले। लौ त, केही क्षणमा म महाभारतको भीष्म पर्व बडा अद्भुत कथा लिएर आउँछु है। महाभारतका कथा पनि हुन्छन्, हजुर सबैजना जोडिँदै जानुहोस् न एकपटक, सबैले लौ त सब्सक्राइब र लाइक गरिदिनुहोस् त, सेयर गरिदिनुहोस्, सबै माझ पुगोस् यो कुमारखण्डका कथा सबैलाई ज्ञान होस्, कसरी भगवान कुमार प्राकट्य हुनुभएको रहेछ सरल तरिकाले म बताउँदै गएको छु है, सबै जोडिँदै जानुहोस् ल। हस्, त्यसपछि हेर्नुहोस् त के गरे त, सुनै सुन भयो। अरू देवताहरूलाई शान्ति भयो तर अग्नि देवतालाई भने शान्ति भएन। फेरि शङ्करले अग्निदेवलाई तिमीले नै मेरो बीज भक्षण गरेको हुनाले तिम्रो डाहा चाहिँ शान्ति हुने छैन है, अग्नि शान्ति हुने छैन भनेपछि अग्निले के गरी शान्त हुन्छ भनेपछि शिवले त्यो मेरो बीजलाई कुनै पनि पतिव्रता स्त्रीको गर्भमा सारेपछि मात्रै शान्ति हुन्छ, नत्र तिमीलाई शान्ति हुनेवाला छैन भन्नुभयो। त्यसपछि अग्निले माघ महिनामा अग्निले नदीको किनारमा उकेलिदिए। उकेलिदिएपछि त्यो आगो दन्किरहेको थियो। त्यतिखेर सप्तर्षिका पत्नीहरू स्नान गर्न आए। हेर्नुहोस् है, माघ महिनामा नदीको किनारमा उकेलिदिए। सप्तर्षिका पत्नीहरू स्नान गर्न आए। त्यहाँ अरुन्धतीदेखि बाहेक अरूले त्यो आगो तापे, बलिरहेको दन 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 स्नान गरिसके। स्नान गरिसकेपछि आगो त्यो नदीका किनारमा दन दन दन्किएको थियो। अनि अरुन्धतीदेखि बाहेक अरू सबै रानीहरूले त्यो ऋषि पत्नीहरूले आगो तापे है। अरुन्धतीले अरूले बालेको आगो तापिनन्। अनि यता ती सबै ऋषि पत्नीको गर्व रह्यो। यता पति ऋषिहरूले श्राप दिए ती ऋषिहरूलाई, पत्नीहरूलाई। अनि ऋषि पत्नीहरू एउटा पर्वतमा गएर उकेलिदिए। त्यो फेरि त्यो आगो गर्व रहेको थियो, सहन सकेनन्, उकेलिदिए, ऋषिले श्राप दिए। अनि पत्नीलाई त शान्ति भयो, यता पर्वतले पनि थाम्न सकेनन्। हेर्नुहोस्, भगवान् शङ्करको बीजलाई लगेर गङ्गामा फालिदिए। हेर्नुहोस्, भगवान् शङ्करको बीज गङ्गाले पनि त्यो बीज थाम्न नसकेर अब लगेर नर्कटको एउटा झाडीमा लगेर फ्याँकिदिए। हेर्नुहोस्, नर्कटको झाडीमा फालिदिन्। त्यो मङ्सिर शुक्ल षष्ठीको दिन थियो। कुन तिथि थियो सुन्नुहोस् है, मङ्सिर शुक्ल षष्ठीको दिन थियो। त्यहाँ झाडीमा, त्यो नर्कटको झाडीमा एउटा सुन्दर बालक बन्यो। हेर्नुहोस्, सुन्दर बालक बन्यो, बच्चा देखियो, जताततै मङ्गलै मङ्गल देखिन थाल्यो। राक्षसको राज्यमा के हुन थाल्यो त अपशकुन हुन थाल्यो। हेर्नुहोस्, राक्षसको राज्यमा अपशकुन हुन लाग्यो भन्नुहुन्छ। अब तेस्रो अध्यायमा जब कुमारको जन्म भयो नर्कटको झाडीमा, हेर्नुहोस् त जन्म भयो, विधिका प्रेरणाले ब्रह्मर्षि विश्वामित्र घुम्दै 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 नर्कटको झाडीमा आउँदा त एउटा तेजस्वी बालक देखियो। हेर्नुहोस् है, एउटा बडा तेजस्वी बालक देखियो त्यो नर्कटको झाडीमा। अनि विश्वामित्रले ध्यान दृष्टिले हेर्न थाल्नुभयो। ध्यान दृष्टिले हेर्दा साक्षात् कुमार भन्ने चिनेर अनि शिवको पुत्र कुमारको, हे विश्वामित्र तपाईँ मेरो पुरोहित बन्नुहोस् भन्नुभयो। हेर्नुहोस्, कुमारले त्यहीँ बच्चा रूपमै यस्ता अद्भुत कथा छन्। मेरो पुरोहित बन्नुहोस्, मेरो जन्म संस्कार आदि गरिदिनुहोस् भनेपछि विश्वामित्र भन्नुहुन्छ, ब्राह्मणको सेवक हुँ म, गाधी राजाको छोरो क्षेत्रीय हुँ। हे विश्वामित्र, तिमीले मेरो संस्कार गराएको पुण्यले नै ब्रह्मर्षि हुनेछौ, ब्रह्मर्षि बन्नेछौ। वशिष्ठले पनि तिम्रो सत्कार गर्नेछन्। तिमीले मेरो संस्कार नगरेको न्वारन कसैलाई पनि थाहा दिने छैन। तिमीले मेरो संस्कार गरेको, न्वारन गरेको, के गरेको कसैलाई पनि थाहा हुने छैन, हल्ला हुने छैन। हेर्नुहोस्, कसैले पनि थाहा नपाओस्, गोप्य रहोस् हुन्छ भनेर विश्वामित्र जात आदि संस्कार गराएर, हेर्नुहोस्, गराएर नामाकरण संस्कार गराएर कुमार कार्तिकेय भनेर नाम राखे। विश्वामित्रले लगाएर छ है कुमारको नामाकरण। यो बडा अद्भुत कुरा होइन त हजुर, बुझ्दै जाउँ है। एक लाइक सब्सक्राइब नै गरिदिनुहोस् न सबैले, लौ त सबैले छिट्टै है, छिट्टै। म धेरै समय लामो बस्दिनँ लाइभ, त्यसै कारणले हजुर लाइक सब्सक्राइब पनि गर्दै जानु होला है, सेयर गरिदिनु होला। हेर्नुहोस्, गोप्य रस अनि कुमार भनेर नाम राखिदिए। विश्वामित्र ऋषि आफ्नै आश्रममा गए। त्यसपछि श्वेत नामक ऋषि आएर कुमारको दर्शन गरे, भगवान कुमारको दर्शन गरे। अग्नि देवता पनि आफ्नो पुत्र भनेर माया गरेर गए। यता कुमार बढ्दै गए, क्रौञ्च पर्वतमा गए, त्यो पर्वतलाई पनि चूर्ण बनाए। हेर्नुहोस्, भगवान कुमारले त्यतिखेर लडाइँ गर्न आएका 10 पद्म दैत्यलाई संहार गरे। संसारमा के उत्पात भयो भनेर देवराज इन्द्र कुमारलाई वज्र लिएर प्रहार गर्न आए। इन्द्र हेर्नुहोस् है, प्रहार गर्न आए। अनि कुमारका दाहिने अङ्गबाट शाक पुरुष, बायाँ अङ्गबाट विशाख पुरुषहरू पैदा भए र इन्द्रलाई आश्चर्य भयो र इन्द्रले हान्दा हान्दै चार पुरुष प्रकट भए। अनि कुमार र अरू आफ्ना जिउबाट निस्केका चार देवतासहित इन्द्रलाई समाउन गएपछि इन्द्र डराएर आश्चर्यचकितमा परे। अब कुमारको महिमा जान्न नसकेर डराएर इन्द्र भागेर स्वर्ग गए। हेर्नुहोस्, यस्ता अद्भुत चरित्र छन् कुमारका। स्वर्ग गए। त्यही बेला कुमार गङ्गाका किनारमा स्नान गर्न जाँदा षट्कृतिका स्नान गर्न आउँदा अत्यन्त राम्रो बालक लागेर स्तनपान गराए। छवटीले नै स्तनपान गराए। हेर्नुहोस् त, भगवान् कुमारलाई छवटीले नै स्तनपान गराए षट्कृतिकाले र छवटीकैका पुत्र भए कुमार। यस कुमार कार्तिकेय भनिन्छ नि त। षट्कृतिकाले आफ्नै लोकमा लगेर पालेका एक दिन कुमार उनीहरूका अगाडि देवताहरूले गर्न नसक्ने अद्भुत लीला कुमारले गर्नुभयो। देवताहरू आश्चर्यचकितमा परे। कुमारले आफ्नो रहस्य गुप्त राख्नुभयो, कतै प्रकट गर्नु भएन। हेर्नुहोस् है, अनि देवताहरूले पनि चिन्न सकेन। हेर्नुहोस् कस्ता कुराहरू छन्। अनि त्यसपछि अब यो चारौँ अध्यायमा चाहिँ कुमारको खोजी प्रसङ्ग छ है। पार्वतीले शिवलाई भन्नुभयो, हे भगवान्, हे भोलेनाथ, हजुरको शरीरबाट पसिनाहरू बीज खसेको थियो, त्यो कहाँ गयो, कसले लग्यो, त्यो बीज कसले राखेको छ, त्यो दण्डनीय हुन्छ, त्यो दण्डनीय हुन्छ, त्यो बीज कसले लुकाएर राखेको छ, त्यो दण्डनीय हुनेछ, त्यो खोज्नु पर्यो, नभएसम्म मलाई सन्तोष हुने छैन भनेपछि भगवान् शङ्करले विष्णु ब्रह्मा लोकपाल देवताहरूलाई देवपत्नीलाई सोद्धा कसैलाई पत्ता नलागेपछि पृथ्वीलाई सोधे, मैले पनि थाहा बताउन सकेनन् पृथ्वीले पनि। अनि अग्निलाई सोधे, मैले कैलाशमा उकेलेँ, कैलाशले मैले गङ्गामा फालिदिएँ भने, त्यसपछि गङ्गाले नर्कटको झाडीमा फाल्यो भने, वायुलाई सोधेँ मैले, वायुले भने म त बच्चा बनेको थियो, सूर्यलाई सोधेँ म त अस्ताइसकेको थिएँ भनेर। हेर्नुहोस् है। त्यसपछि चन्द्रमालाई सोधेँ, म त षट्कृतिकाले लगेको कुरा बताएँ। जलदेवतालाई सोद्धा जलदेवताले सन्ध्या रात्रि लागि बताए। फेरि कृतिकालाई पालेपछि त्यो बालकको नाम कार्तिकेय हुन्छ, त्यो बालक त्यहाँ छ भनेपछि नन्दिकेश्वर भैरव गणहरू कुमार लिन गए। ल हेर्नुहोस् है, अब यहाँ थाहा भयो भगवान् शङ्करलाई कृतिकाले पालेका छन् आफ्नो छोरो भन्ने कुरा थाहा भयो है। थाहा भइसकेपछि त्यसपछि भैरवगण, शिवगण, वीरभद्र, महाकाली सबैलाई बालक खोज्न पठाएपछि सबै खोज्न गए। अनि षट्कृतिका हेर्नुहोस् है, षट्कृतिका चाहिँ के गरे त भन्दा को घरलाई घेरेपछि षट्कृतिकाले कुमारलाई भने, बाबु हाम्रो घर त शिवका गणले घेरेका छन्, के गर्ने होला? षट्कृतिकाले किन घर घेरेका भन्दा गौरी शङ्करले पठाउनु भएको, हामी शङ्करका छोरालाई लिन आएको भनेपछि यस्तो कुमारलाई तपाईँलाई लोकमा कल्याण।